बसन्ते मकै रामपुर हाइब्रिड 10 लगाएको मिति 2081 साल फागुन महिनाको 7 गते र मकै 10 पाते अवस्था पुगेको छ। 2 4 6 8 10। अब दोस्रो पटक युरिया टप ड्रेसिङ गर्ने बेला भएको छ र मकैलाई हामीले 3 पटक कुलोबाट सिँचाइ गरेका छौँ भने 3 पटक चाहिँ आकाशबाट पानी परेको छ र यसलाई 2 पटक फौजी किराको विषादी हामीले चाहिँ छरेका छौँ, इमामेक्टिन बेन्जोइड। र मकैको अवस्था एकदमै राम्रो छ अहिले। मकैको वृद्धि दर र यसको चाहिँ स्वस्थपना चाहिँ एकदमै राम्रो देखिएको छ। र यहाँ योभन्दा पहिला चाहिँ आलु लगाएको जमिनमा हामीले मकै लगाएका हौँ र यो 8 कट्ठा जमिनमा छ। यो रामपुर हाइब्रिड 10 नेपाली स्वदेशी हाइब्रिड हो र अहिले अब यसलाई हामी 10 पाते अवस्थामा पुगेको मकैलाई अब भोलि हामी मल दिन गइरहेका छौँ। अब एकपटक हामीले चाहिँ युरिया 10 पाते अवस्थामा दिनुपर्ने हुन्छ यसको राम्रो उत्पादनका लागि। हामीले एक कट्ठामा करिब 9 केजी 8-9 केजी चाहिँ युरिया हामीले दिन्छौँ र सुरुमा हामीले जग्गाको तयारीको बेला 4 केजी डिएपी, 4 केजी युरिया, त्यसै गरी चाहिँ हामीले 3 केजी पोटास दिएका थियौँ। र यो असारतिर चाहिँ हामीले यहाँ चाहिँ कम्पोस्ट मल प्रति 3 कट्ठा 1 ट्रालीको दरले कम्पोस्ट मल हालेका थियौँ र यो अहिले एकदमै राम्रो छ। 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोर्डदेखि बोर्डको दूरी चाहिँ हामीले 20 सेन्टिमिटर गराएका छौँ र मकै एकदमै स्वस्थ, राम्रो, आकर्षक छ। यहाँ देख्न सक्नुहुन्छ इशान कृषि पशुपन्छी फार्ममा यो मकैको अहिलेको अवस्थासम्म आइपुग्दा हामीले थुप्रै यसमा चाहिँ अभ्यासहरू गरेका छौँ, असल अभ्यासहरू। यो वर्षमा 3 बाली कसरी खेती गर्ने भन्ने सम्बन्धी हामीले थुप्रै कामहरू चाहिँ गरेका छौँ। बर्खामा धान लगाएका छौँ, हिउँदमा तोरी र आलु लगाएका थियौँ र अहिले चाहिँ बसन्ती मकै लगाएका छौँ। यसरी गर्दाखेरि चाहिँ हाम्रो बर्खामा 1.5देखि 2 क्विन्टल धान हामीले उत्पादन गरिरहेका छौँ। करिब करिब 7-8 हजारको धान हामीलाई उत्पादन भइरहेको छ। तोरी हामीले कट्ठामा 30-40 किलो चाहिँ तोरी निकालिरहेका छौँ। तोरी चाहिँ को मूल्य लगभग लगभग 11,000को दरले तोरी बिक्री भइरहेको छ। 5-6 हजारको तोरी आइसक्यो र अब फेरि यसमा कट्ठामा 3 क्विन्टल हामीले मकैबाट प्रतिफल लिने सोचेका छौँ र मकैबाट चाहिँ हामीले प्रति कट्ठा करिब करिब 3 क्विन्टल मकै लिँदाखेरि चाहिँ 4 3 12,000, त्यसै गरी तोरीको 5,000, धानको 7,000 गर्दाखेरि हामीले 20देखि 30,000 रुपियाँ प्रति कट्ठा चाहिँ मुनाफा यहाँबाट चाहिँ लिइरहेका छौँ। यसरी चाहिँ हामीले प्रति कट्ठा वर्षमा 20,000 देखि 30,000 रुपियाँ आम्दानी गर्ने हो भने पक्कै पनि हाम्रो चाहिँ राम्रो आम्दानी हुन्छ। कृषिमा अरू स्रोत हामीले खोज्नु पर्दैन। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीले खेती गर्दाखेरि आधुनिक तरिकाले र एकदमै ध्यानपूर्वक तरिकाले र बाली योजना बनाएर चाहिँ खेती गर्नुभयो भने हाम्रो जमिनमा बाह्रै मास हामी चाहिँ 3 बाली लगाउन सक्छौँ र राम्रो आम्दानी गर्न सक्छौँ भन्ने एउटा सफल उदाहरण हाम्रो इशान कृषि पशुपन्छी फार्ममा लगाएको बालीबाट पनि यहाँले देख्न सक्नुहुन्छ। कति राम्रो आकर्षक, सायद यहाँहरूले पहिलोपटक देखिराख्नु होला, यति राम्रो मकै छ। र हामीले अब यो मकै निकालेर फेरि बर्खामा हामीले धान लगाउँछौँ र अहिले मकैको मूल्य चाहिँ एकदमै राम्रो छ, आम्दानी एकदम राम्रो छ। दाना उद्योगहरूले चाहिँ मकै सहजै रूपमा लिने गर्नुहुन्छ र गाउँघरमै आएर चाहिँ खरिद गर्नुहुन्छ। बिक्रीमा कुनै खालको चाहिँ समस्या छैन। हेर्नुहोस्, एकदमै राम्रो छ। यतातिर हामीले चाहिँ बोडीहरू लगाएका छौँ। यो चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने बाली, यसले वायुमण्डलले नाइट्रोजनलाई पनि फिक्सेसन गर्ने, माटोको सुधार गर्ने। त्यसै गरी चाहिँ नगदी बालीको रूपमा यहाँ हामीले तरकारीहरू लगाएका छौँ। काँक्रोहरू हाम्रो तयार भइसकेको छ। अब केही समयपछि हामी काँक्रो, तरबुजा हाम्रो प्लटबाट चाहिँ तयार हुनेवाला छ।
यहाँनिर चाहिँ बोडी हामीले लगाएका छौँ। बोडी पनि अब लगाएको 2 महिना भएको छ। अब फुल एकदम रङ्गीचङ्गी फुलहरू चाहिँ ल्याइरहेको छ। यतातिर हामीले लौका, फर्सी, करेलाहरू चाहिँ लगाइरहेका छौँ बारमा। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै राम्रो इन्भाइरोमेन्ट यहाँको छ इशान कृषि पशुपन्छी फार्मको। र यहाँ चाहिँ हाम्रो सिँचाइको प्रबन्ध मोटरबाट हामीले गरिरहेका छौँ। र यता तरबुजा हामीले लगाइरहेका छौँ, देख्न सक्नुहुन्छ तरबुजा। अब यो तरबुजा पनि अब फुल फुलिरहेको छ। एकदम हाइटन जातको एकदमै धेरै फल्ने तरबुजा हो। अबको केही समयपछि यो तरबुजा हामीले बजारमा बेच्छौँ। ल हेर्नुहोस् तरबुजा एकदमै राम्रो तरबुजा चाहिँ यहाँ छ। त्यसरी काँक्रो, यहाँनिर चाहिँ काँक्रो पनि हाम्रो चाहिँ रहेको छ। हेर्नुहोस् काँक्रो मजाले फल फलिरहेको छ। बजारमा चाहिँ यो काँक्रो बेच्ने लायकको छ। यतातिर हामीले कोसेबाली मुङको पनि मुङ र मकै अन्तर्बालीको रूपमा लगाएका छौँ। यहाँ चाहिँ हाम्रो यो लसुन लगाएको जमिनमा मुङ लगाएका हौँ। अब यहाँनिर चाहिँ हाम्रो अहिले क्याप्सिकम, हामीले क्याप्सिकम पनि राम्रो आम्दानी गर्न सकिने पुसमा बेर्न राखेर अस्ति फागुनमा चाहिँ लगाएका हौँ। अब यो फुल फुलिरहेको छ र क्याप्सिकमबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ क्याप्सिकम एकदमै राम्रो बोटहरू छ, आकर्षक बोटहरू छ। यतातिर मकै भइहाल्यो फर्ममा। ल हेर्नुहोस् मकै। यहाँनिर चाहिँ हामीले गाजरको बिउ उत्पादनका लागि छोडेका छौँ। यो गाजर अहिले फुल फुलेर यो फल लागिरहेको छ। अब केही समयपछि यो फल चाहिँ पाकेर हामीले चाहिँ फल तयार हुने अवस्थामा छ। हेर्नुहोस् कति राम्रो छ यसको यो पर्फर्मेन्स देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले फर्ममा डाइभर्सिफाई गर्न सक्छौँ, जसबाट चाहिँ हाम्रो कुनै न कुनै बाली चाहिँ हामीले राम्रो आम्दानी गर्न सक्छौँ। यहाँनिर चाहिँ हामीले मुङ र मकै लगाएका छौँ। मुङ एउटा कोसे बाली हो, मकै एउटा चाहिँ बढी मल खाने बाली हो। मुङले चाहिँ यहाँनिर चाहिँ नाइट्रोजन फिक्सेसन गरिरहँदा मकैलाई चाहिँ उपलब्ध गराउँछ। त्यसै गरी चाहिँ हामीले यहाँ मकै यहाँ चाहिँ प्याज निकालेको जमिनलाई खनेर यति बेला फेरि हामी साग लगाउने तयारी गरिरहेका छौँ। त्यसले गर्दा हामीले जमिनलाई कहिले पनि हामी बाँझो राख्नु हुँदैन। यतातिर तरकारीको रूपमा भिन्डी, बोडी हामीले लगाइरहेका छौँ। देख्न सक्नुहुन्छ भिन्डी र बोडी। यसरी फर्ममा अहिले चाहिँ हामीले 3 बाली सहजै रूपमा 3 सिजन बाली चाहिँ हामीले गरिरहेका छौँ। र यहाँहरूले पनि यसै तरिकाले खेती गर्न चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोला, हामीलाई चाहिँ जिज्ञासा पठाउनु होला। यहाँनिर चाहिँ अहिले हामीले यो भुजा खाने मकै पपकर्न लगाएका छौँ। यो पपकर्न चाहिँ अब सानो हुन्छ तर चाहिँ एकदमै राम्रो भुजाको लागि राम्रो मानिन्छ। यो सानैमा चाहिँ यो मकै अब अहिले धान चमरा गइसकेको छ। अबको केही समयपछि हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो मजाको भइरहेछ। पोलिनेसनमा यी पाउडरहरू झरिरहेछ। यो पाउडर झरेर यो मेल भाग, यो तल चाहिँ फिमेल भागमा यो चौरमा गएर चाहिँ झर्छ। जतिवटा चाहिँ चौरहरू हुन्छ त्यतिवटा चाहिँ बीजहरू चाहिँ यहाँ लाग्ने भएको हुनाले यो कुरा चाहिँ यहाँलाई जानकारी दिन चाहन्छु। ल हेर्नुहोस् त कति राम्रो पपकर्न। हामी पपकर्नमा चाहिँ हामी आफै घरमै उत्पादन गर्न सक्छौँ। र यहाँनिर चाहिँ हामीले यो सम्धिनी सागको नर्सरी राखेका छौँ। अबको केही समयपछि यो सम्धिनी सागको बेर्नाहरू चाहिँ सार्न रेडी हुनेछ। यो एकदमै साग चाहिँ हाम्रो करेसाबारीमा नभई नहुने एउटा हरियो तरकारीको रूपमा र प्रशस्त मात्रामा भिटामिनहरू पाइने र शरीरको लागि अत्यन्तै रेसाहरू चाहिँ उपलब्ध हुने स्रोत मानिन्छ। अब हामीले प्याज निकालेको ठाउँमा यो सम्धिनी साग चाहिँ बेर्न सार्छौँ। र कोसेबाली, यतातिर कोसेबालीले चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने, मानव पशु चौपायाको लागि चाहिँ यसले प्रोटिन र माटोको लागि नाइट्रोजन उपलब्ध गराउँछ। यसरी हाम्रो फर्मले वर्षमा यहाँ आधा हेक्टर जमिनबाट राम्रोसँग व्यवस्थापन गरेर हामीले चाहिँ 4-5 लाख रुपियाँ आम्दानी गरिरहेका छौँ।
यतातिर हाम्रो फर्मको बारमा हामीले खुर्सानीहरू लगाएका छौँ करेसाबारी आफ्नो परिवारको लागि। हेर्नुहोस् यहाँनिर खुर्सानी। अब यतातिर हाम्रो लौका हेर्नुहोस्, यहाँ लौका लहरामा गइरहेछ। त्यसै गरी चाहिँ हामीले यहाँनिर चाहिँ सम्दिनी साग, यहाँ सम्दिनी साग चाहिँ यता सारेका छौँ, ट्रान्सप्लान्ट गराएका छौँ। यतातिर हामीले काँक्रो बारमा चाहिँ काँक्रो पनि रोपेका छौँ। काँक्रो फलिरहेछ। यो फल्को आउने औँसाको लागि चाहिँ यस्तो क्युलियर मोहनी पासो थापिएको छ। यसरी चाहिँ हामीले फर्मलाई आयमूलक बनाएको छौँ। यो बारमा हामीले तरुलहरू रोपेका छौँ। यो तरुलहरूको मजाले यहाँ चाहिँ अहिले भर्खरै उम्रिरहेका छौँ। अब यो तरुलहरू हेर्नुहोस् यहाँसम्म पुगिसकेका छन्। अब यी चाहिँ माथि रुखहरूमा जान्छन् र यसरी चाहिँ हामीले दोहोरो तेह्रो चाहिँ प्रतिफल लिइरहेका छौँ। यो भाले पोथी फुल, यो चाहिँ भाले फुल, काँक्रोमा, फर्सीमा, लहरे बालीमा भाले फुलको फुल मात्रै हुन्छ। पोथी फुलको यसरी चाहिँ फुलसँगै भेट्नु अथवा चाहिँ चिचिला ल्याएको हुन्छ। यी कुराहरू चाहिँ जानकारी गर्दै अहिले इशान कृषि पशुपन्छी फर्मबाट बिदा हुन चाहन्छौँ। फेरि पनि यस्तै रमाइला ज्ञानवर्धक कुराहरू लिएर चाहिँ उपस्थित हुनेछौँ।